हेलो गाइज, नमस्ते, welcome back my another vlog. तपाईहरुको साथमा फेरि पनि आइसकेको छु गाइजहरू। र सो गाइज, हजुरहरूलाई चाहिँ मैले निरन्तर भ्लगहरू देखाउँदै जाने क्रममा चाहिँ आज चाहिँ म फाइनल्ली हैन, आज चाहिँ धेरै दिनपछि आज म गोठालो जाँदैछु गाइजहरू, जङ्गलमा बाख्रा चराउनका लागि। र बाख्रा चराउँदाखेरि चाहिँ हामीले हैन कस्तो ठाउँमा लानुपर्छ, कसरी चराउनु पर्छ हैन, सबै गतिविधिहरू चाहिँ पुरा रोइला पाराले हैन यो भ्लगमा देखाउने छु गाइजहरू। अहिले चाहिँ म पुरै घरमा छु, खाना खाएर पनि बसिरहेको अवस्था छ। र तलबाट चाहिँ अब ठुल्बा पनि जानुहुन्छ गोठालो, ठुल्बा र म चाहिँ सँगै जाने हो नि त। अब बा जानुहुन्थ्यो, अब बा आज घरमै बस्नु भएको छ। आज चाहिँ म गोठालो जान लाग्छु गाइजहरू होइन। गाइजहरू पुरै हाम्रो बाख्राहरू चाहिँ यता छ गाइजहरू होइन। अब यसलाई पुरै टक्क लाएर खोल्नुपर्ने हुन्छ। यहाँबाट आउँछ मुला सागहरू। संसारै भुलेर जिउन नसक्नु माया हो। हाम्रो माया जुनीभरिलाई। ल गाइजहरू, अहिले चाहिँ पुरै होइन बर्खामा जतात्यतै घाँसै घाँस हुने कि अस्ति नै हिउँदोमा चाहिँ चराउन लागि एकदम धेरै समस्या हुन्थ्यो नि त। आज चाहिँ पुरै अब यता यो घर छेउमै जङ्गल हो नि त हाम्रो, घर छेउमै मजाले चराउँदा नि भयो, पारी पाखामा लग्दा पनि भयो गाइजहरू होइन। यस्तो आनन्दको छ हाम्रो चाहिँ, एकदम झरी परिरहेको अवस्था छ। बाख्राहरू चाहिँ पर छ, भर्खरै फुका हो नि त हामीले गाइजहरू। ल गाइजहरू, म चाहिँ पुरै होइन छाता ओढेर बसिरहेको अवस्था छ। र गाइजहरू तपाईँले भन्नुहोला र यो फुचेले न घाम न पानीको छाता चाहिँ ओढेर बसिरहेको छ भनेर भन्नुहोला। तर छाता भनेको चाहिँ अब होइन घाम पानीको लागि मात्र होइन के, अब माथिबाट चराले गुह हग्न सक्छ नि त। अस्ति नै मेरो चराले दुईचोटि टाउकोमा गुह हग्थ्यो कि, अब त्यही भएर पनि ओढ्नु पर्ने हुन्छ नि त। यो छाता मुला फेरि बोकेर हिँड्नुपर्छ कि, अब यहाँ यसै बोक्नुपर्ने उसै बोक्नुपर्ने पुरा बुरु होइन ओढेर हिँड्ने नि भन्नु म चाहिँ पुरा छाता ओढिदिएर अवस्था गाइजहरू होइन। पानी पर्छ कि भनेर लिएर आएको छाता ल्याउनु चाहिँ खासमा हुन त घाम लागेको बेलामा पनि ओढ्नुहुन्छ, हुन त ओढ्नलाई त कुनै आइतबार चाहिँदैन, सोमबार मङ्गलबार जुन बार ओढे पनि हुन्छ है त गाइज। पुरै अहिले म जङ्गलमा बसिरहेको अवस्था गोठालोमा, र बाख्राहरू पारी गइसकेको छ गाइजहरू। हेर्नुहोस् कस्तो अँधार अँधार देखिरह यार। पारी ठुल्बा उता गइसक्नु भएको छ, म यता बसिरहेको छु। र हाम्रो पारी पुरै छापटार गाउँ देखिरहनु भएको छ हजुरहरूले। र गाइजहरू हेर्नुहोस्, तलको त्यो घरहरू देखिरहेको चाहिँ त्यो तुप्चे हो। र वारी ठ्याक्कै यो साइड बेत्रावती हेर्नुहोस्, त्यहाँ त्रिशुली खोला यहाँबाट कति नजिक देखिरहेको अवस्था छ गाइजहरू। हेर्नुहोस् हाम्रो अमर ब्रोहरूको घर, हाम्रो छापटार हेर्नुहोस् कति राम्रो देखिएको छ, पुरै हरियाली, धान पनि पुरै है एकदम फल्ला फल्ला जस्तो भइसकेको अवस्था छ है गाइजहरू हाम्रो चाहिँ।
हे जीवनको यात्रामा। गाइजहरू तपाईँले देखिरहनु भएको छ पुरै हामी चाहिँ पुरै जङ्गलमा गोठालो आएको छु नि त होइन। गोठालो आएको हामी चाहिँ तल्लो गेटको माथिको जङ्गलतिर आएको छ नि त। हेर्नुहोस् गाइजहरू, हाम्रो बाख्राहरू चाहिँ यतातिर चरिरहेको अवस्था छ र यतातिर हाम्रो चाहिँ उतातिर अब बाँदरले कति धेरै मकै खायो नि त, अब सत्यानाश बनायो। अनि अहिले चाहिँ हाम्रो मकै चाहिँ सबै भाँचिसक्यो गाइजहरू। तर यता चाहिँ अब पछि रोपेको मकै भएर हो कि हरियो रहेछ र यता पनि ध्वंस गरिरहेको अवस्था रहेछ गाइजहरू। बाँदर चाहिँ उहाँ यहाँ तलतिर जङ्गलतिर गएको छ है। पुरै हामी चाहिँ गोठालो, हामी चाहिँ खासै बाख्रा चाहिँ हेर्नु पर्दैन किनभने पछाडिबाट ठुल्बा आउनुहुन्छ, अघि अघि मात्र हिँड्ने हो नि त। पुरै डाँडामा डाँडै लाने हो होइन, अनि डाँडै लाने हो यतातिर। अनि त्यसपछि डाँडै फेरि फर्काएर घरतिर लानुपर्ने हुन्छ नि त हामीले। अहिले त बर्खाको समयमा घाँसै घाँस छ नि त गाइजहरू होइन। यो चाहिँ पुरै दुधे लामा कालिकाको मन्दिर जाने बाटो हो गाइजहरू। हामी चाहिँ पुरै अहिले तल्लो वनतिर छौँ नि त गाइजहरू। हेर्नुहोस् पुरै ठुल्बा पर हुनुहुन्छ, बाख्रा पनि उता छ गाइजहरू। गाइजहरू तपाईँहरू पनि गाउँघरमा हुँदाखेरि चाहिँ पुरै पहिला गोठालो गर्नुभयो होला है। म पनि पुरै अहिले चाहिँ बबाल पारामा चाहिँ गोठालो आइदिरहेको छु नि त गाइजहरू ठुल्बासँग होइन। यस्तो के पहिला पहिला चाहिँ अब गोठालो आउँदाखेरि चाहिँ अब दाईहरू हुनुहुन्थ्यो, अब थुप्रैजना हुनुहुन्थ्यो कि हामी बच्चै बच्चा आउँथ्यो हामी सानो हुँदाखेरि कि। अनि दाईहरूसँग पुरै खेल्थ्यो है। अनि त्यहाँबाट दाईहरूले अनि त्यहाँबाट तलै 5 रुपियाँ दिन्छु अब जहाँ गएर बाख्रा हेर भन्थ्यो है। अनि पहिला पहिला अब हाम्रो चाहिँ मोबाइल हुन्थेन क्या, अब दाईहरूको चाहिँ मोबाइल हुन्थ्यो होइन। ला पुरै एकछिन मोबाइल चला गएर बाख्रा हेर भन्थ्यो है। हामी चाहिँ मक्ख परेर जान्थ्यो गाइजहरू है। पुरै अब वन यही हो होइन। हामीले लान चाहिँ पारी पाखामा पनि लान्थ्यो। अहिले चाहिँ हामी यता दुधे लामा यता मन्दिर साइडपट्टिको जङ्गलमा आयो नि त गाइजहरू, त्यही हाम्रो घरबाट माथिको। तपाईँले चाहिँ पुरै अब सुरुबाट भिडियो हेरिरहनु भएको भए त पुरै तपाईँले थाहा पाइसक्नु भयो होइन कुन जङ्गलमा आएको हो भनेर चाहिँ। त्यस्तो हुन्थ्यो गाइजहरू। तर अहिले चाहिँ अब गाउँघरमा अब दाईहरू पनि हुनुहुन्न नि त। अब धेरै जसो धेरै दाईहरू चाहिँ पुरै अब विदेश जानुभएको छ पैसा कमाउनको लागि, के गर्नु पैसा पनि कमाउनु परिहाल्यो गाइजहरू होइन। बिहे भएपछि त्यही त हो नि, अब मेरो चाहिँ बिहे भएको छैन, त्यही भएर अहिले चाहिँ अलिकति बिन्दास पारेर हिँड्नेको अवस्था छ। तर काम त गर्नुपर्ने हुन्छ र म पनि अब गाउँघरमा मात्रै अब कति बस्नु, यसो अब सहरतिर पनि डुल्न जानु पर्यो गाइजहरू। अब फेरि दसैँ आउन चाहिँ गाइजहरू होइन। तर गाइजहरू यता चाहिँ म नयाँ वर्षदेखिबाट चाहिँ यता दुधे लामाको मन्दिरमा चाहिँ आएको छैन गाइजहरू होइन। यहाँबाट के गाइजहरू है, अस्ति हामी गएको थियौँ नि उता भागे झर्ना के मैलुङ, त्यो झर्ना यहाँबाट देखिँदो रहेछ है। मैले अहिलेसम्म याद गरेको थिइनँ कि। यतातिर चाहिँ म अहिले धेरै पछि आएको, आउनु त अस्ति नि हिउँदको समयमा आएको, किनभने त हिउँदमा चाहिँ त्यहाँ पानी हुँदैन गाइजहरू होइन। अनि यता हेर्नुहोस् न, यो बाटो चाहिँ पुरै अब सियाले जाने बाटो हो। यहाँबाट चाहिँ सियाले हुँदै बेत्रावती पुगिन्छ गाइजहरू। त गाइजहरू तपाईँले चाहिँ म होइन अब बेत्रावती बजार रसुवाको पुरै मनोरम दृश्यको भेगहरू र पुरै भागे झर्ना पनि यहाँबाट क्या देखिँदो रहेछ। तपाईँहरूले म क्यामेरा जुम गरेर देखाउँछु गाइजहरू होइन। अहिले चाहिँ पुरै बाख्रा चाहिँ उताबाट चरेर आइरहेको अवस्था छ नि त, त्यही भएर तपाईँहरूलाई चाहिँ पुरै यो समयको सदुपयोग गर्दै तपाईँहरूले चाहिँ सानो छोटो क्लिप भिडियो बनाइदिउँ भनेर म चाहिँ गाइजहरू होइन यो भिडियो बनाउँदै हिँडेको छु नि त गाइजहरू होइन। यहाँबाट तलतिर गाउँ चाहिँ तलगेटको है, तलगेटको देख्ने अवस्था र सेतीदेवी स्कुल। हेर्नुहोस् यतातिर हाम्रो बाख्रा र पारी हेर्नु पुरै जङ्गल जङ्गल छ कि हाम्रो चाहिँ पुरै सलेघारी हो नि त गाइजहरू तलगेटको गाइजहरू है। ल गाइजहरू होइन, ठुल्बा चाहिँ पर बाख्रा हेरिरहनु भएको छ कि म चाहिँ यता भिडियो बनाउनु लागि चाहिँ ओल्लो छेउमा आइपुगिसकेको छु गाइजहरू होइन। म चाहिँ अलिकति ठग हो नि त, किनभने अब धेरै बाख्रा नहेर्ने खालको हो नि त, अलिकति म फटाफटा टाइपको पनि छ होइन। गाइजहरू हेर्नुहोस् है, यहाँबाट चाहिँ पुरै बेत्रावती बजार पनि क्या बबाल देखिन्छ क्या है। तपाईँहरूले हुन त मैले स्पेसल्ली पुरै दुधे लामा कालिकाको मन्दिर, हाम्रो गेर्खो गढी, जितगढी लगायतका गढीहरूको पुरै विस्तृत रूपमा चाहिँ पुरै बबाल पाराले भिडियो चाहिँ होइन तपाईँहरूले म छुट्टै बनाएर पनि देखाउने छु गाइजहरू होइन। तर हेर्नुहोस् गाइजहरू, यहाँ तपाईँले देखिरहनु भएको छ नि यो तलको यो बेत्रावती बजार देखिरहनु भएको छ पारी तुप्चे। र गाइजहरू भागे झर्ना है, क्यामेराबाट त्यति नदेख्दो रहेछ है। ठ्याक्कै यो हेर्नुहोस् न, यो झर्ना भागे झर्ना हो गाइजहरू है, त्यो बबाल देखिँदो रहेछ यार। आम्बो मेरो मोबाइल चाहिँ त्यति जुम नहुँदो रहेछ है। हेर्नुहोस् न यहाँ तल अस्ति हामी चाहिँ पुरै यो बाटोबाट यो यहाँबाट पुरै पुरै यस्तो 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 हुँदै त्यहाँ गएको है गाइजहरू। त्यहाँ तलतिर चाहिँ त्यो कोदो मकै नरोपे हो कि कोदो मकै निकालिसक्यो कि कोदो मात्रै।
मैले हिजो लखटेको नि यता अलमल ल्याएर ए ए उतै रहेछ ठुलो हो, म्युक्क भएर बसिरहेको छ। लाजै लाग्यो हेरे भुइँतिर, लाजै लाग्यो हेरे भुइँतिर, आँखैको इसारा फ्याट्टै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, 10 चोटि एक्जाम दिँदा फेरि भयो फेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, भटमासको महँगो छ अब खान्न तेल। गाइजहरू अहिले पुरै हामी गोठालो गइरहेको अवस्था। ठुलो तलहरू बाख्राहरू यता आम्बो बटरफ्लाई आयो त, butterfly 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 भनेको के हो? 2 लाखको चप्पलमा बस्यो त बटरफ्लाई, 2 लाखको चप्पलमा।
छस् मैले।
ल गाइजहरू म चाहिँ पुरै बाख्रा हेरिरहेको छु नि त, तर अहिले त लास्ट अल्छी लाग्यो कि पुरै निन्द्रा निन्द्रा पनि लाग्न थाल्यो यार। गोठालोमा त अल्छी लाग्दो रहेछ गाइजहरू, तैपनि अब मोबाइल अलिअलि हेरेर बसिरहेको, अब यम्बी सम्बी नि छैन गाइजहरू, त्यही भएर अब नेट सेट पनि चलाउनु नपाइने, अब मोबाइल पनि कति हेर्नु, रातभरि नै सुतेको, अहिले पनि निन्द्रा लाग्यो। बाख्रा चाहिँ उतापट्टि गहिरोतिर छ गाइजहरू। सुतौँ सुतौँ मन लाग्दो रहेछ है, मस्त तालले चिसो हावा सिरिरी चलिरहने गाइजहरू, यस्तै हो गाइजहरू। हेर्नुहोस् बाख्राहरू चाहिँ पुरै उता बिन्दास पारेर चरिरहेको छ र तलहरूको ठुलो बाबाको बाख्रा चाहिँ आज डेलिभरी हुन लाग्यो अरे, पुरै बेथा लागेर पुरै त्यहाँ सुतेर बसिरहेको छ, चरेको छैन। त्यही भएर हामीले चाहिँ यहीँ नजिकै चरेर आएको अवस्था गाइजहरू। बाख्रा आज उतातिर लगेन गाइजहरू, यहीँ घरमा डाँडातिर हो हामी गाइजहरू। लु गाइजहरू म चाहिँ एकछिन सुतेर पनि उठिसकेको अवस्था छ र तल ठुलबाले चाहिँ बाख्रा हेरिरहनु भएको छ। अब खासै मैले चाहिँ हेर्नु परिरहेको अवस्था छैन। गाइजहरू आज हामीलाई टाढा लगेन नि त, बाँदर पनि आइरहेछ, कहिलेकाहीँ यसो बाँदर पनि हेर्नुपर्ने अवस्था छ। र हाम्रो बाख्राहरू चाहिँ तलतिर छ गाइजहरू। मोए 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 मोए। ए दुईटा पाउने हो क्या? ए खैरो। हजुर। पुरा। उठ उठ उठ। हुन्छ त्यहीँ। हे हे अब जन्मिने बित्तिकै अब दुध खोज्छ।
कसो ओढाएर परे भोलि।
जन्मिनु पाएन अब। हजुर।
दाँतो मुरी स्याहार छ बाबा।
अब बाख्रा एकछिनपछि कुद्नु थाल्छ अहिले। हजुर। जाऊ जाऊ जाऊ। ल गाइजहरू, बाख्रा चरिरहेको अवस्था छ, हेर्नुहोस् यहाँ। उतातिर। ल गाइजहरू है, हामी चाहिँ अब दिनभरि बाख्रा चरायो नि त होइन, अब अलिअलि अल्छी पनि लाग्यो र आज चाहिँ ठुल्बाहरूको बाख्रा ब्यायो होइन, एउटा पाठा एउटा पाठी पनि पायो गाइजहरू। अहिले ठुल्बा चाहिँ अब बाख्रा लिएर तल घरमा पुर्याउनको लागि जानुभएको छ। हाम्रो बाख्राहरू चाहिँ यता चरिरहेको अवस्था छ। यहाँ हाम्रो यो बाख्रा त तल हेर्नुहोस् हाम्रो घर, तलतिर चाहिँ हाम्रो गाउँ छ गाइजहरू, यता चाहिँ हाम्रो पारी गाउँ छाप्टा रहेको छ। माथि हेर्नुहोस् न हाम्रो जङ्गलहरू पनि कति राम्रो देखिएको छ गाइजहरू। अब चाहिँ बाख्रा घरमा पनि लानुपर्ने हुन्छ। मैले एकदम छोटो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ अब गोठालो गएको विभिन्न अब क्रियाकलापहरू चाहिँ देखायो गाइजहरू होइन। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला गाइजहरू होइन।
अब हामी चाहिँ घर जान लाग्छौँ गाइजहरू। हेर्नुहोस् पुरै बाख्राहरू चाहिँ बिन्दास पारामा चरिरहेको अवस्था छ। अब चाहिँ अगाएर हो कि के हो, राम्रोसँग चरि नै रहेको छैन। हेर्नुहोस् है, यहाँ तलपट्टि चाहिँ हाम्रो घर हो। हाम्रो चाहिँ यहाँ घरभन्दा माथि नै अलिकति माथिल्लोपट्टि हो चराउने। यतातिर उता पारी पाखामा लग्यो भने चाहिँ नि अहिले चाहिँ घाँस चाहिँ बवाल छ है गाइजहरू। हेर्नुहोस् गाइज हाम्रो बाख्राहरू अनि हाम्रो गाउँ यहाँ तल, हाम्रो घर त्यहाँ तलको। हेर्नुहोस् गाइज।